दर्शकबिन, एक जमाना थियो महिलाले बाजा बजाउनु त के छोए पनि पाप लाग्छ भन्ने अन्धविश्वास यत्रतत्र सर्वत्र थियो। उसबेला न महिलाले आफै बाजा बजाउने आँट गर्थे न पुरुषले नै बाजा छुन दिन्थे। त्यसमा पनि पञ्चे बाजा र नौमती बाजा बजाउने जिम्मा निश्चित समुदायको मात्र थियो। तर अहिले समय उही रहेन र छैन पनि। एकताका बाजा छुन नपाउने महिलाहरू अहिले बाजा बजाउन मात्रै होइन, बाजाको संरक्षण गर्न समेत कम्मर कसेर लागेका छन्। त्यसको एउटा गतिलो उदाहरण हो गोर्खा नगरपालिका वडा नम्बर 9 को शुभारम्भ उद्यमी महिला समुह। केही समय यता गोर्खा सदरमुकाम र आसपासका क्षेत्रमा आयोजना हुने विभिन्न कार्यक्रम, भेला, र्याली, सम्मेलन तथा विवाह व्रतबन्ध लगायतमा महिलाले नै पञ्चे बाजा बजाउने गरेका छन्। एकै पोसाकमा सजिएका महिलाहरूले पञ्चे बाजा बजाउन थालेपछि जिल्लामा आयोजना हुने प्राय कार्यक्रमहरूमा बाजा बजाउने जिम्मा शुभारम्भ उद्यमी महिला समूहले नै पाउन थालेका छन्। यो महिला समूहमा बाजा बजाउने एउटै समुदायका पनि छैनन्। कोही ब्राह्मण त कोही क्षेत्री छन्, कोही जनजाति त कोही दलित पनि छन्। सबै मिलेर थरी थरीका धुन एक आपसमा मिसाउँछन्। परम्परागत संस्कृति लोप हुन लागेपछि यसको संरक्षण र पुस्ता मात्रै होइन, अर्को समुदायमा सिप समेत हस्तान्तरण गर्ने उद्देश्यले आफैले रकम उठाएर बाजा किनेर सिक्दा आफ्नै परिवार र गाउँका धेरैले उनीहरूलाई खिल्ली उडाएका थिए। तर आज त्यही पेसा उनीहरूको जीविकोपार्जनसँग समेत जोडिँदा धेरैलाई आकर्षित बनाएको छ।
यो लोप हुन लागिरहेको यो संस्कृति हो। यो संस्कृतिलाई चाहिँ हामी कसरी उजागर गर्ने त, हामी महिलाहरूले पनि बजाउँछन् है भन्यौँ हामीले। त्यो हुँदाखेरि होइन, हामी दुई चारजना दिदीबहिनीहरू मिलेर यो गरौँ न त, स्थापना गरौँ, कसरी हुन्छ, हुन्छ हुँदैन, हामी ट्राई त हो नि भनेर अनि स्थापना गरेर अनि हामीले सुरुमा पञ्चे बाजा किन्नका लागि आफै पैसा उठायौँ। अब सक्नेले 25,000, नसक्नेले 5,000, 10,000, सबै दिदीबहिनी मिलाएर हामीले 1,25,000, 30,000 जति जम्मा गरेर।
उनीहरूको पञ्चे बाजा समूह अहिले गोर्खा र आसपासका जिल्लाहरूमा समेत निकै लोकप्रिय भइसकेको छ। निम्तो पाएका सबै स्थानमा पुग्न उनीहरूलाई भ्याइ नभ्याइ हुन्छ। केही समयअघि उनीहरूको यो समूह गोर्खाबाट छिमेकी देश भारतसम्मको कार्यक्रममा पञ्चे बाजा बजाएर फर्किएको थियो। सुरुमा रहरले सिकेको सिप अहिले आम्दानीको बाटो बन्दै जाँदा परिवारका अन्य सदस्य समेत दङ्ग छन्।
आउँदा जाँदालाई चाहिँ उहाँहरूले हामीलाई गाडी भाडाको पनि व्यवस्था गरेर पठाउनुहुन्छ र अनि अन्य पूजाहरूमा पनि हामी गइराखेका छौँ र अनि व्रतबन्ध, फुलको डोलीहरू, मन्दिरहरू सबै कार्यमा हामीलाई बोलाइराख्नु भएको छ। त्यसमा चाहिँ हामीले अब टाढा जानु परेको खण्डमा चाहिँ हामीले त्यही खालको रकम तोकेका हुन्छौँ र अलि नजिक अब 1 घन्टा 2 घन्टाको लागि चाहिँ हामीले 10-15 हजार घटी हामी अहिलेसम्म हिँडेका छैनौँ। उहाँहरूले त्यो पैसा हामीले चाहिँ 10% हाम्रो अब पहिला 20% थियो, अनि 10%मा झारेर हामीले अहिले 10% चाहिँ हामीले कोषमा राख्छौँ र अनि अरू चाहिँ हामी दिदीबहिनीहरूलाई नै अब आफ्नो घरमा अब बच्चा बच्चीदेखि लिएर सबै घरको काम छोडेर हिँड्नुपर्ने हुन्छ।
यो पैसा चाहिँ के गर्नुहुन्छ उठेको?
उहाँहरूलाई पनि आफ्नो अलिकति आर्थिक उसमा नपरोस् भन्नको हिसाबले हामीले अलिअलि बाँड्छौँ।
यस्तै सिप र पेसा कुनै समुदायमा मात्रै सीमित हुन नहुने भन्दै पुस्तासँगै अन्तर्जाति हस्तान्तरण हुन जरुरी रहेको सन्देश समेत यो महिला समूहले समाजमा दिएको छ।